दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। एकाएक राष्ट्रिय सहमतिको सरकार बनाउने चलखेल सुरु। यौन व्यवसाय खुला गर्नुपर्छ भन्ने घिमिरेलाई बुढा नीलकण्ठमा पारे र्याख र्याख्ती। यसबारेमा विशेष जानकारी। पीडित डाक्टरको बयान, अति भएपछि 30 ट्याब्लेट औषधि खाए अनि ढले। यसबारेमा पनि विशेष जानकारी। काङ्ग्रेस एमाले गठबन्धन भत्काउन प्रचण्डले फ्याँकेको सहमतिको सरकारको कार्ड के हुन्छ? मोमो बनाउने कारखानामा कुकुरको टाउको भेटिएको पछि खैरा बैला। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। टोखामा बरामद 25 करोडको नेक्सस सुन कारोबारीसँग चालक भन्छन् सामाखुसीबाट पैसा लैजान भनेका थिए। आखिर कसको हो त 25 करोड रुपियाँ क्यास पैसा? यसबारेमा पनि विशेष जानकारी। यौन व्यवसाय खुला गर्नुपर्ने प्रमुख सचेतक घिमिरेको भनाई, काङ्ग्रेसको आधिकारिक धारणा के छ? यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले राजनीतिमा खैला बैला। राजेन्द्र प्रसाद लिग्देल भन्छन् अब कडा आन्दोलन चर्काउँछौँ। आइजिपी थापाले गरे प्रहरीको सेवा सुविधा बढाउन अध्ययन समिति गठन। राजा फर्काउने आन्दोलनका कमान्डर सुवेदीले आत्मकथामा ज्ञानेन्द्र शाह मिसिएपछि राप्रपाभित्र पनि खैलाबैला। राजावादीहरूको अबको धारणा के हुन्छ? दुर्गा प्रसाईले गरे चैत्र 15 गते 5 लाख मानिस उतार्ने तयारी। तत्कालका लागि टर्यो प्रचण्डसहितको बैठक। ओली देउवाले गरे गम्भीर विषयमा छलफल। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र रवि लामिछानेबीच विशेष भेटवार्ता भएको खुलासा। रवि र बालेन पनि राजावादी भएको आशंका। यस्तो छ अपडेट। कुलमान घिसिङबारे ठूलो खबर। यी र यस्तै सयौं महत्त्वपूर्ण छन् समाचार। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहन नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितको छलफल राख्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयत्न तत्कालका लागि टरेको छ। प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रचण्ड सहितको बैठक राख्ने प्रयास गरेका थिए। यसका लागि थप पहलकदमी भने उनले आफ्ना विज्ञ सल्लाहकार अग्निप्रसाद खरेललाई दिएका छन्। जसअनुसार 3 चैत्रमा प्रचण्डलाई भेट्न खरेल खुमलटार नै पुगेका थिए। विषय टीआरसी नै हो। प्रधानमन्त्रीले यो विषय छिटो टुङ्गाउन चाहेको र तपाईहरू बस्नु पर्यो भन्ने कुरा राखेको थिएँ। खरेलले अनलाइन खबरसँग भने उहाँको पनि कुरा सकारात्मक नै छ, बसेर टुङ्गाउने कुराकानी भएको छ। प्रधानमन्त्रीका सल्लाहकार खरेलले खुमलटार नै पुगेर आग्रह गरेकाले हिजो 4 चैत्रमा नै 3 नेताबीच बैठक हुने आश प्रधानमन्त्री ओलीले गरेका थिए। त्यसअनुसार आफ्नो दैनिक कार्यतालिका मिलाएका पनि थिए। आफ्ना सचिवालयलाई बैठक साँझ बस्न सक्ने समेत जानकारी गराएका थिए। तर प्रचण्डको स्वास्थ्यमा समस्या देखिएको सूचना बालुवाटार पुग्यो। यसअघि यसपछि फेरि आजका निम्ति बैठक राख्ने तय भएको थियो। हामीले हिजोदेखि कुरिरहेका छौँ, उहाँको समय मिलेको छैन, बालुवाटार स्रोतले भनेको छ। प्रचण्ड भने खुमलटारबाट बालुवाटार नगएर चितवन पुगेका छन्। हिजो चितवन पुगेका छन् उनी, अब त्यहीँबाट अभियानमा जोडिने देखिएको छ। प्रचण्डका पक्ष प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले भनेका छन्। उनका अनुसार 10 चैत्र भन्दा अगाडि प्रचण्ड काठमाडौँ आउने कार्यसूची छैन। हुलाकी राजमार्गमा चलिरहेको माओवादी जागरण अभियान स्थगित गरेर गत 24 फागुनमा नेताहरूसहित प्रचण्ड काठमाडौँ फर्किएका थिए। राजवादी गतिविधि बढेको भन्दै काठमाडौँ आएपछि लगातार जसो बैठकमा प्रचण्ड सहभागी भए। पार्टी पदाधिकारी र समाजवादी मोर्चाका नेताहरूसँग छलफल गरेर आगामी 15 चैत्रमा राजधानीमा विशाल प्रदर्शनको तयारी भएको छ। यहीबीच प्रधानमन्त्री ओलीले देउवा र प्रचण्डसहितको बैठक राख्न चाहेका थिए। त्यसका निम्ति आफ्नो सचिवालयबाट समेत प्रचण्डसम्म सूचना पुर्याएका थिए। प्रचण्डको सचिवालयले भने यस्तो सूचनाको खण्डन गरिराखेको छ। यद्यपि माओवादी केन्द्रका अध्यक्ष एवं प्रवक्ता माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटा भने तीन नेताबीच बैठक राख्ने कुरा भए पनि कहिले बस्ने भन्ने नटुङ्गेकाले यसपटक सम्भव नभएको बताउँछन्। नेताहरू बस्दै नबस्ने, कुरै नगर्ने भन्ने हुँदैन, तर यसपटक बैठकको मिति र समयबारे कुरा भएको थिएन। प्रधानमन्त्रीका सल्लाहकार खरेलसँग कुरा भइसकेको र प्रचण्ड फर्केपछि नेताहरूको बैठक हुन सक्ने सापकोटाले जानकारी दिएका छन्। हिजो स्वास्थ्य समस्या देखिएको र आज पूर्व निर्धारित कार्यक्रम भएकाले चितवन जानु परेको माओवादी नेताहरूको भनाइ छ।
प्रचण्ड मधेसतिर लागेपछि ओली र देउवाबीच बालुवाटारमा साँझ छलफल भएको छ। स्रोतका अनुसार ओली र देउवाबीच टीआरसी संविधान संशोधन कार्यदल बनाउने, सरकार सञ्चालन लगायत बारेमा गम्भीर छलफल भएको छ। प्रधानमन्त्रीका सरकार खरेल भने हिजो आज हुन नसके पनि प्रचण्ड काठमाडौँ फर्केपछि तीन नेताको बैठक बस्ने बताइएको छ। राजनीतिक दलहरू एउटा टुङ्गोमा पुग्नुपर्छ, त्यसका लागि नेताहरूको नकारात्मक कुरा छँदै छैन। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा भिलेनको रूपमा पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। हिजो मंगलबार संस्कृति प्रतिरोध दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले ज्ञानेन्द्र शाहको मूर्खताले पनि देशमा गणतन्त्र आउनमा सहयोग पुर्याएको बताएका हुन्। पछिल्लो समय ज्ञानेन्द्रको मूर्खताबाट सुरु भएको बहसले नेपाली जनतालाई अझ बढी चेतनशील बनाउन मद्दत गर्ने उनको विश्वास छ। हामीले जनयुद्ध र जनक्रान्ति मार्फत गणतन्त्रको आधार तयार पार्यौं। ज्ञानेन्द्रले आफ्नो मूर्खता मार्फत पनि हामीलाई मद्दत गरेको हो भनेको थिएँ मैले। उनले धेरै मूर्खता नगरेको भए, अझै केही वर्ष उनले सात राजनीतिक दलमाथि पनि दमन नगरेको भए, नेताहरू सबैलाई लात्ताले नहानिदिएको भए सायद केही वर्ष टिक्न पनि सक्थे। त्यसकारण भिलेनको रूपमा ज्ञानेन्द्रको भूमिका पनि महत्त्वपूर्ण छ गणतन्त्र स्थापना हुन। पछिल्लो समय देशको राजनीतिमा केही नयाँ प्रश्न, नयाँ तरङ्ग र जिज्ञासाहरू जन्मिएको पनि प्रचण्डले बताएका छन्। जनयुद्ध, जनआन्दोलन र विभिन्न उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका पनि बलिदानको प्रतिफलको रूपमा देशमा गणतन्त्र आएको र संविधान सभाबाट संविधान बनेको स्मरण गराउँदै उनले प्राप्त उपलब्धि खोज्ने प्रयत्न भएको खण्डमा जनता अब चुप लागेर नबस्ने चेतावनी समेत दिएका छन्। 10 वर्षको जनयुद्ध, 19 दिनको जनआन्दोलन, मधेस आन्दोलन लगायत उत्पीडित वर्ग समुदायको आन्दोलनबाट नेपाली जनतामा पैदा भएको जागरण फेरि पछाडि फर्काउन असम्भव रहेको उनको दावी छ। राजा महाराजाहरूको विषय नेपाली जनताले इतिहास बनाइदिएको र अब त्यसको पुनरागमन सम्भव पनि नभएको प्रचण्डको दावी छ। नेपाली जनता, राजनीतिक दल र दलका नेताहरूले निकै संयमतापूर्वक र उदारतापूर्वक चालेको कदमको विरुद्धमा दुस्साहस नगर्न उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनी समेत दिए। उनले अहिले राजतन्त्र पुनर्स्थापनाको नाममा कलाविहीन नाटक मञ्चन गरिरहेको समेत टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाको अध्यक्षतामा मंगलबार बसेको प्रहरीको पोलिसी कोअर्डिनेसन कमिटी पीसीसी बैठकले प्रहरी कल्याण कोष सञ्चालन कार्यविधि सञ्चालन गर्ने निर्णय गरेको छ। कल्याणकारी सुविधा बढाउन पनि कार्यविधि संशोधन गर्न लागि जनाइएको छ। कल्याण कोषबाट प्रहरी कर्मचारीहरूलाई प्रदान गर्ने सेवा सुविधामा वृद्धि गर्ने तथा प्रदान गरिने ऋण रकममा ब्याजदर घटाउने सन्दर्भमा आवश्यक अध्ययन गर्नुका साथै प्रहरी कल्याण कोष सञ्चालन कार्यविधि 2080 को समय अनुकूल संशोधन तथा परिमार्जन गर्नको लागि सिफारिस समिति गठन गर्न निर्देशन दिएको प्रहरी प्रवक्ता डीआईजी दिनेश आचार्यले जानकारी दिएका छन्। बैठकमा प्राप्त भएको राय सुझाव समेतलाई समावेश गरी प्रहरी कर्मचारीहरूको मनोबल उच्च बनाउँदै हक हित र कल्याण अभिवृद्धि हुने गरी नेपाल प्रहरी कल्याण कोषद्वारा सञ्चालित विशेष कल्याणकारी कोष अन्तर्गत सहुलियत कर्जा कार्यक्रमलाई समय सापेक्ष वृद्धि गर्न लागि प्रहरी प्रधान कार्यालयले जनाएको छ। कार्यविधि सञ्चालन गरी कर्जा प्राप्त गर्न सेवा अवधि कम्तीमा 7 वर्ष हुनुपर्ने व्यवस्थालाई 5 वर्ष, सहुलियत कर्जा 4 लाख रुपियाँलाई वृद्धि गरी 5 लाख रुपियाँ र किस्ता अवधि 5 वर्षलाई 7 वर्ष कायम गरी सो अनुसारको मासिक किस्ता रकम र किस्ता संख्या निर्धारण गरी प्रहरी कल्याण कोष सञ्चालन कार्यविधि 2080 को संशोधन गर्ने व्यवस्था मिलाउन नेपाल प्रहरी प्रधान कार्यालय कल्याण महाशाखालाई निर्देशन दिने निर्णय गरिएको हो। नवनियुक्त महानिरीक्षक थापाले प्रहरीमा सुधारको आवश्यकता रहेको भन्दै तत्कालै सुरु गर्ने बताएका छन्। महानिरीक्षकमा नियुक्ति भएकै दिन उनले पीसीसी बैठक बोलाएर कल्याणकारी सुविधा बढाउने निर्णय गरेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चैत्र 4 गते सोमबार राति 11 बजे काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 2 स्थित झोरमा ना 7 ख 1652 नम्बरको ट्रकलाई प्रहरीले रोक्यो। गुड्नु छ रोडमा, कमाउनु छ नोटमा, जिन्दगीको भारी बोक्नु छ चोटै चोटमा। पछाडि यस्तो ट्रक सायरी लेखिएको उक्त ट्रकको प्रहरीले खानतलासी गर्यो र नभन्दै अवैध तवरबाट ओसार पसार हुन लागेको विदेशी मुद्राको एक भारी बरामद गर्यो र प्रहरीको फन्दामा परे 25 करोड रुपियाँ बराबरको अवैध विदेशी रकम ट्रकमा ट्रकमा लुकाएर रसुवा हुइकिएका सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का फुच्चे भनिने कुसाङ लामा सोमबार राति प्रहरीको फन्दामा परे। कुसाङले जिन्दगीको भारी बोक्नु छ चोटै चोटमा भनेर ट्रकमा सायरी लेखे पनि खासमा उनी नोटै नोटको भारी बोक्दा रहेछन् ट्रकमा भनेर प्रहरीको खन्तलासीले प्रमाणित नै गरिदिएको छ। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मंगलबार बरामद विदेशी मुद्रासहित सार्वजनिक गरेको हो। नजिकै थियो उनको ट्रक। त्यही ट्रकमा उनले 25 करोड रुपियाँ बराबरको विदेशी मुद्रा बोकेका थिए। यति मात्र कहाँ हो र, उनी त यसअघि पनि यसैगरी अवैध सुन ओसार पसार गर्दा पक्राउ परेर केही वर्ष जेल सजाय भुक्तान गरेर फेरि नोट ओसार्न लाग्दा पो पक्राउ परेको पो खुल्यो। उनी समातिएपछि उनीको ट्रकबाट अमेरिकी डलर, युरोपियन लगायत विदेशी मुद्रा बरामद भएको प्रहरीले जनाएको छ। मंगलबार पत्रकार सम्मेलनमा कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक रमेश कुमार बस्नेतले विशेष सुराकीको आधारमा ट्रक रसुवातर्फ जाँदै गरेको बेला नियन्त्रणमा लिएको बताएका छन्। खन्तलासीका क्रममा ट्रकको ड्राइभर बस्ने क्याबिनको माथिल्लो भागमा पल्स बटम बनाई लुकाई छिपाई ल्याइएको अमेरिकी डलर र युरो फेला परेको थियो। बरामद रकम अमेरिकी डलर 100 दरका नोटहरू 3119, अमेरिकी डलर 50 दरका नोटहरू 179, युरो 500 दरका थान 11, युरो 200 दरका थान 480, युरो 100 दरका थान 4148, युरो 50 दरका थान 17,177 र मोबाइल 2 थान बरामद भएको वरिष्ठ उपरीक्षक बस्नेतले बताएका छन्। 43 वर्षका लामा पहिला पनि एकपटक पक्राउ परी जेल चलान भइसकेको व्यक्ति भएको उनको भनाइ छ। अवैध सुन तस्करको आरोपमा यसअगाडि 5 वर्ष जेल बसेका उनी निस्किएपछि आमाको नामबाट ट्रक निकालेका थिए। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्रसत्ता पुनर्स्थापना, हिन्दू राष्ट्र घोषणा लगायत महामागसहित काठमाडौँ उपत्यकामा केन्द्रित आन्दोलन घोषणा गरेको छ। हिजो मंगलबार पार्टी केन्द्रीय कार्य सम्पादन समिति बैठकले अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलको नेतृत्वमा आन्दोलन अगाडि बढाउने निर्णय गरेको हो। अध्यक्ष लिगदेलको नेतृत्वमा रहेको आन्दोलन परिचालन मूल समितिको बैठक चैत्र 12 गते बस्नेछ। सो बैठकमा आगामी आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरिने जनाइएको छ। लिगदेलले पार्टीका सबै गतिविधि आन्दोलनमुखी बनाइने बताएका छन्। राप्रपाले समान विचार राख्ने समूह, दल तथा व्यक्तिहरूसँग संवाद र सहकार्य गर्ने नीति लिएको छ। यसअघि नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समिति गठन भएको थियो। सो समितिमा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई सदस्य बनाइएको थियो। तर राजेन्द्र प्रसाद लिगदेलले आफूलाई जानकारी नदिई नाम राखिएको भन्दै सो समितिमा सहभागी नहुने स्पष्ट पारेका छन्। हामी आफ्नो पूर्व निर्धारित आन्दोलनलाई नै निरन्तरता दिनेछौँ, लिगदेलले भने। राष्ट्रता पुनर्स्थापना र राजनीतिक सुधारका लागि पार्टी एकताबद्ध भएर अगाडि बढ्छ। बैठकले काङ्ग्रेस एमाले नेतृत्वको वर्तमान सरकार असफल भएको निष्कर्ष समेत निकालेको छ। अर्थतन्त्र कमजोर हुँदै गइरहेको, भ्रष्टाचार नियन्त्रणमा सरकार चुकेको र आम जनतामा निराश बढ्दै गएको भन्दै राप्रपाले प्रणालीगत सुधार आवश्यक रहेको बताएको छ। पार्टीले नवीन समझदारीलाई नै समस्याको समाधानका रूपमा अगाडि सारेको छ। कुनै पनि राजनीतिक दललाई निषेध नगरी साझा समझदारी निर्माण गर्न राप्रपाले आह्वान गरेको छ। राप्रपाले आन्दोलन परिचालन मूल समितिको संयोजक लिगदेललाई बनाएको छ। आन्दोलनलाई प्रभावकारी बनाउन राजनीतिक योजना बनाइने र चरणबद्ध कार्यक्रम अगाडि सारिने पार्टी प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले राजनीतिक अस्थिरता जनताका लागि अपाच्य भएको बताएका छन्। झापाको बिर्तामोडमा सञ्चारकर्मीसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। उनले राजनीतिक अस्थिरताका कारण जनता थकित भएको बताए। उनले हरेक वर्ष सरकार बन्ने र भत्किने परिस्थितिले आर्थिक भार बढेको बताएका छन्। उनले जनताको राजस्वबाट सरकारमा बस्ने सानो हिस्साले भोग विलास गरिरहेको उनको भनाइ छ। उनले नेपालमा अस्थिर राजनीतिक प्रणाली आवश्यक रहेको भन्दै 5 वर्षसम्म चल्ने एउटा प्रणाली परिकल्पना गर्न जरुरी रहेको स्पष्ट पारेका छन्। चन्दले भने राजनीतिक अस्थिरता जनताका लागि अपाच्य भएको छ। जनता थकित देखिन्छन्। हरेक वर्ष सरकार विघटन गठन हुने जे परिस्थिति बनिरहेको छ। केन्द्रमा सरकार ढल्ने बित्तिकै प्रदेशमा ढलिहाल्ने, त्यसकारण सम्पूर्ण आर्थिक भार जनताले बेहोर्नु पर्ने। हामीले खडा गरेको राजस्वबाट सरकारमा बसेको सानो हिस्साले भोग विलास गर्ने टाइपको बन्यो। यसले आर्थिक राजनीतिक क्षेत्रमा अराजकता र अस्थिरता सिर्जना गरेको छ। संविधानमा धेरै ठूला हेरफेर गर्नुपर्ने जरुरी रहेको नेत्र विक्रम चन्द विप्लवको भनाइ छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डेडिकेटेड तथा ट्रङ्क फिडरको बिल जाँच गर्न ऊर्जा मन्त्री दीपक खड्काद्वारा गठित समितिलाई सर्वोच्च अदालतले काम नगर्न अन्तरिम आदेश दिएको छ। सर्वोच्चको आदेशसँगै डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता उठाउन विद्युत प्राधिकरणलाई पुनः बाटो खुलेको छ। आदेशसँगै प्राधिकरणले लाइन काटेर बक्यौता उठाउने प्रक्रिया अगाडि बढाएको जनाएको छ। यसअघि विद्युत नियमन आयोगले पत्र पठाउँदै प्राधिकरणलाई मन्त्रीले गठन गरेको समितिको प्रतिवेदन कोर्न भनेको थियो। सर्वोच्च अदालतले आदेश गठित समितिको कार्यविधि निश्चित नगर्नुको अतिरिक्त सो निर्णयमा के कुन कानुनी आधारमा सो समिति गठन गरिएको हो भन्ने प्रश्न गरेको छ। उक्त समितिको अधिकार क्षेत्रविहीन रहेको देखिएको र रेट निवेदनको अन्तिम निर्णय नहुँदासम्म उक्त मन्त्रालयको उक्त निर्णय कार्यान्वयन नगरी यथास्थितिमा राख्न आदेश गरेको थियो। यसअघि उक्त समितिलाई देखाउँदै विद्युत नियमन आयोगले प्राधिकरणलाई लाइन काट्नबाट रोकेको थियो। आयोगले प्राधिकरणलाई पठाएको पत्रमा नेपाल सरकार मन्त्री स्तरबाट 2081 8 महिना 2 मा निर्णय भई प्राडा अरविन्द कुमार मिश्रको संयोजकत्वमा गठित बक्यौता रकम जाँच गर्ने प्राविधिक समितिलाई त्यस प्राधिकरणको विवादित विषयमा आफ्नो तथ्य स्थापित गराउने अवसरको रूपमा लिनुपर्ने भन्ने समेत उल्लेख गरेको बेहोरा त्यहाँ विदित छ। मङ्सिर 2 गते दीपक खड्काले अरविन्द कुमार मिश्र संयोजक 3 सदस्यीय समिति गठन गरेका थिए। मिश्रको संयोजकत्वमा चार्टर एकाउन्टेन्ट सुजन कुमार काफ्ले र श्रीरामराज पाण्डे सदस्य भएको समिति गठन गर्न लगाएका थिए। नियमन आयोगको अधिकार रहेको बिल जाँचबुझमा मन्त्रीले आफूखुसी समिति गठन गरेपछि सर्वोच्च अदालतमा मुद्दा दायर भएको थियो। उक्त रिटमा आइतबार अदालतले काम नगर्नु नगराउनु भन्दै अन्तरिम आदेश दिएको थियो। सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चको आदेशपछि नियमन आयोगलाई आन्तरिक गृह कार्यमा लागेको छ। सर्वोच्चले गरेको फैसला पाएका छैनौं। प्राधिकरणले पनि यसबारे कुनै पत्र पठाएको छैन। नियमन आयोगका सचिव मनदेवी श्रेष्ठले भनिन्, पत्र आएमा यसबारेमा पनि बसी बैठक निर्णय हुनेछ। आयोगले यसअघि ऊर्जा मन्त्री दीपक खड्कालाई खुसी पार्न गठित समितिलाई वैधानिकता दिँदै लाइन नकाटी अन्य विकल्पमा जान पत्र पठाएको थियो। डेडिकेटेड तथा ट्रङ्क लाइन समाधानको विषय मुद्दा समाधानको मुख्य जिम्मेवारी निकाय आयोग हो। विद्युत नियमन आयोग ऐन 2074 को दफा 17 मा अनुमति प्राप्त व्यक्तिले यो ऐन यस अन्तर्गत बनेको नियम, विनियमन, निर्देशिका वा मापदण्ड तथा प्रचलित अन्य कानुन वा अनुमति पत्र प्रदान गर्दा निर्धारण गरिएका शर्त बमोजिम कार्य गरे नगरेको सम्बन्धमा आयोगले आवश्यक जाँचबुझ तथा निरीक्षण गर्न वा गराउन सक्नेछ। त्यस्तै बक्यौता विवाद समाधान गर्ने अधिकार समेत आयोगमा छ। ऐनको दफा 18 मा विवाद समाधान गर्ने अधिकार दिएको छ। आफूलाई अधिकार भएको विषयमा समेत आयोगले मन्त्रालयद्वारा गठित समितिले प्रतिवेदन बुझाएपछि र त्यसमा सरकारले निर्णय नगरेसम्म कारबाही यथास्थितिमा राख्न निर्देशन दिएको हो। सर्वोच्चको अन्तरिम आदेशसँगै प्राधिकरणले लाइन काट्ने अनुमतिका लागि पुनः नियमन आयोगलाई पत्र पठाउने तयारी गरेको छ। अदालतको पत्र प्राप्त भएपछि नियमन आयोगलाई पत्र पठाउने प्राधिकरणले जनाएको छ। उसो त लाइन काट्ने विषयमा मन्त्री खड्का र प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङबीच मतभेद बाँझिएको छ। मन्त्री खड्का लाइन काट्न नहुने पक्षमा छन्। घिसिङ भने लाइन काट्ने बाहेक अन्य विकल्पबाट बक्यौता नउठ्ने बताउँदै आएका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नारायणहिटीबाट विदा भइसकेको राजतन्त्रलाई फेरि फर्काउने भनेर वर्तमान व्यवस्था विरोधीहरूको समूहले मोर्चा बनाउँदा दुई राजावादी हस्तीलाई बाइपास गरिएको खुलासा भएको छ। पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा सोमबार राजतन्त्र पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति घोषणा हुँदा राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल र राप्रपा नेपालका अध्यक्ष कमल थापालाई बाइपास गरिएको पाइएको छ। दुवै नेताहरूले आफूहरूसँग कुनै पनि छलफल बिना नै समिति मातहतको निर्देशन समितिमा नाम राखिएको बताएका छन्। लिग्देलले आफू उक्त समितिमा नरहेको स्पष्ट पारेका छन्। राजेन्द्र प्रसाद लिग्देलले भने, हामी यो प्रक्रियामै सामेल छैनौँ, हामीलाई जानकारी पनि नभएको विषय हो। पार्टीका केही साथीहरू उक्त समिति घोषणा कार्यक्रममा सोमबार उपस्थित भए पनि आफूसँग भने कुनै पनि सल्लाह नभएको राजेन्द्र प्रसाद लिग्देलले गुनासो गरेका छन्। केही साथीहरू के बुझेर जानुभयो त्यो छलफलको विषय हुन्छ। हामीलाई नवराज सुवेदीले समान विचारधारा भएका साथीहरूको बीचमा एउटा बैठक गर्ने भनेर भन्नुभएको चाहिँ हो। त्यही अनुसार हामीले प्रतिनिधि पठाएका थियौँ। उनले भने, अहिले अहिले 81 निर्णय भएको खबर आएको छ। जुन प्रक्रियामा हामी सामेल नै छैनौँ भने त्यसको बारेमा कुनै टिप्पणी गर्नु छैन। समितिमा आफूलाई पनि राखिएको भनेर प्रचार भए तापनि आफूलाई थाहा नभएको समितिमा बस्ने कुरा नआउने लिग्देलले बताएका छन्। राप्रपा नेपालका महामन्त्री राजाराम बर्तुलाले पनि आफूसँग यसबारेमा कुनै पनि सल्लाह नभएको गुनासो गरेका छन्। सल्लाह बिना नै बनेको समितिमा कमल थापाको पनि नाम रहेको उल्लेख गर्दै उनले मंगलबार पार्टीको बैठक बोलाएको र यसबारेमा आवश्यक निर्णय हुने बताइएको छ। स्रोतका अनुसार पूर्व राजाकी चासोमा सुवेदीलाई राजतन्त्र फर्काउने मिसनका साथ संयोजक बनाइएको हो। तर राजावादी प्रमुख दलका अध्यक्ष राज्यप्रसाद लिग्देललाई व्यवस्था गरिएको हो भने देश गणतन्त्रमय भएको बेला राजतन्त्रको एजेन्डा उठाएका कमल थापासँग पनि कुनै सल्लाह नभएको बताइएको छ। साथै राजसंस्था पुनर्स्थापना गर्न भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतामा सोमबार संयुक्त जनआन्दोलन समिति घोषणा भएसँगै यतिखेर राजवादीहरूमा भाँडभैलो सुरु भएको छ। निर्देशक समितिको सदस्य राखिएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल र राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफू त्यस समितिमा नरहने चेतावनी दिएका छन्। राजेन्द्र प्रसाद लिग्देललाई निर्देशन समितिमा राखिएको रहेछ। उहाँ त्यस समितिमा रहनुहुन्न राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि निर्देशक समितिमा बस्न ठाडै अस्वीकार गरेका छन्। मलाई त्यो समितिमा राख्ने बारे सोधिएको पनि छैन, म बस्ने कुरा पनि आउँदैन। पञ्चायतकालका पूर्व मन्त्री समेत रहेका केशरबहादुर विष्टले पनि समितिमा आफू नरहने बताएका छन्। उनले पूर्व राजाले शिरपेच र गद्दी समेत त्यागेको उदाहरण दिँदै आफू यो उमेरमा समितिको सदस्य पदमा बस्न योग्य नरहेको जानकारी गराए। राजाले शिरपेच र गद्दी त त्यागे, राजा फर्काउने आन्दोलनमा म पदमा बस्न मिल्दैन, पदमा नबसे पनि मद्दत गर्छु भनेर भनिदिएको छु। विष्टले थप सल्लाह गर्दै जाउँला, अहिले अरूलाई नै राख्नुहोस्। पूर्व राजा ज्ञानेन्द्र शाहको चासो र सक्रियतामा राजसंस्था पक्षधरहरूले सोमबार संयुक्त जनआन्दोलन समिति गठन गरेका थिए। आन्दोलनको मूल उद्देश्य राजसंस्था सहित हिन्दू राज्य फर्काउने थियो। त्यसका कमान्डर 86 वर्षीय पूर्व पञ्च नवराज सुवेदीलाई तोकिएको छ। सुवेदी अहिले राजनीतिको परिदृश्यमा छैनन्, न उनी राष्ट्रिय प्रजातन्त्र पार्टीसहित अरू कुनै राजनीतिक भूमिकामा नै छन्। राजा पुनर्स्थापना गर्न सक्रिय भइरहेका राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल सहितका नेता, राप्रपा नेपालका अध्यक्ष कमल थापा, मेडिकल व्यवसायी दुर्गा प्रसाई, राष्ट्रिय शक्ति निर्माण अभियानका केशरबहादुर विष्ट सहितका नेताहरूले एकअर्काको नेतृत्व स्वीकृति गर्ने अवस्था नबनेपछि पूर्व राजा ज्ञानेन्द्र शाहको सहमतिमा सुवेदीलाई अगाडि सारिएको राप्रपाका नेताहरूले बताएका छन्। सुवेदीलाई आन्दोलनको कमान्डर बनाउनमा राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणाले प्रमुख भूमिका खेलेको राप्रपाकै नेताहरूले।